बिराेधिलाई चिन्नुस। तपाईको प्रमोसन हुन गइरहेको छ। तपाई पनि यही चाहनुहुन्छ। तपाई माथिल्लो पदमा पुग्न चाहनुहुन्छ। यो प्रमोसन तपाईको दीर्घकालीन योजनामा फिट हुन्छ। यो यस स्थानमा पुग्ने आदर्श समय तथा अवसर हो। तर यस दौडमा तपाईँ चाहिँ एक्लो हुनुहुन्न। दोस्रो मानिसमा पनि विचार गर्नुपर्दछ, स्वीकृत पनि हुन सक्छ। कुनै पनि नियुक्तिको लागि उम्मेद्वारको दुई श्रेणी हुन्छ, भित्री उम्मेद्वार र बाहिरी उम्मेद्वार। भित्री उम्मेद्वार तपाईको सहकर्मीहरू हुन्छन्, दोस्रो विभागको स्टाफ, दोस्रो शाखाको स्टाफ र दोस्रो शाखाका स्टाफ। सहकर्मीको मामिलामा तपाईले प्रमोसनमा कसैलाई रुचि छ तथा कसैलाई छैन भन्ने जान्नुभएको हुन सक्छ। दोस्रो विभागको कर्मचारीको बारेमा जानकारी दिनको लागि तपाई आफ्नो स्रोतको प्रयोग गर्न सक्नुहुन्छ। प्रत्येक विभागको कृपापात्र व्यक्तिसित तपाईको राम्रो सम्बन्ध हुनुपर्छ। जब म 2070को दशकमा अमेरिकन एक्सप्रेसमा काम गर्थेँ, तब डिपार्टमेन्ट सुपरभाइजरको लागि प्रमोसनको सूचीमा मेरो नाम थियो। मैले आफ्नो सहकर्मीको सम्भावित प्रतिस्पर्धालाई समाप्त गरेको थिएँ। मैले ज्यादा नै सुरक्षित र आरामदायी महसुस गरिरहेको थिएँ, तर एक धमाका मच्चियो। एक नयाँ उम्मेद्वार बिल्कुलै भिन्न तर समानान्तर क्षेत्रबाट प्रकट भयो। म अकाउन्ट विभागको थिएँ, ऊ सेक्युरिटी विभागको थियो। तपाई सेक्युरिटी अकाउन्टको बारेमा के जान्नुहुन्छ? सिनियर म्यानेजमेन्टको विचारले सेक्युरिटीको व्यक्तिले धेरै कुरा जान्दथ्यो, किनकि त्यो पद उसलाई नै प्राप्त भयो। मैले उनलाई हटाउने कुनै उपाय देखिनँ। म एकदम छक्क परेँ। कम्पनीको बाहिरी उम्मेद्वार पत्ता लगाउन कठिन हुन्छ। कसले आवेदन दिन्छ भन्ने थाहै हुँदैन। तर तपाई प्रेसमा जानुभन्दा अगाडि विज्ञापन हेर्न सक्नुहुन्छ, जसले तपाईलाई कुन प्रकारको योग्यता मागिरहेको छ भन्ने थाहा हुन्छ। आफ्नो सम्पर्कलाई प्रयोग गरी बाहिरी कुन कुन व्यक्तिले सर्ट लिस्ट तयार गरिरहेको छ। तपाईले आफ्नो सम्पर्कको माध्यमले इन्टरभ्यूमा कसलाई बोलाउन लागिरहेको छ तथा तपाईको प्रतिस्पर्धी को रहेछ भन्ने पत्ता लगाउनुपर्छ। याद राख्नुहोस्, ज्ञान नै शक्ति हो। यी सब कुरा गर्नाले कमसे कम तपाईलाई यस सम्बन्धी धेरै कुरा थाहा हुन सक्छ। मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।